देशका विभिन्न ठाउँ फेरि मनसुनले भिजेको छ। हिजो रातिदेखि नै पानी परिरहेको छ। जल तथा मौसम विज्ञान विभागले बिहिबारदेखि मौसम पुनः सक्रिय हुने बताएको थियो। सोही अनुसार नै आज दिउँसोपछि सबै प्रदेशमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। तराईका केही ठाउँमा हावाहुरीको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले आजदेखि आउँदो आइतबारसम्म ठूलो पानी पर्ने सम्भावना रहेको भन्दै सचेत रहन पनि आग्रह गरेको छ। यो अवधिमा बाढी पहिरोका घटना समेत बढ्न सक्ने भएकाले महाशाखाले 7 प्रदेशका 56 जिल्लालाई उच्च सावधानी अपनाउनु पर्ने अर्थात रेड अलर्टमा राखेको छ। महाशाखाले तत्काल धान नकाट्न र ट्रेकिङमा नजान पनि आग्रह गरेको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनीका धेरै ठाउँ तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। गण्डकी र लुम्बिनीका थोरै तथा कोशी, बागमती, मधेस, कर्णाली र सुदूरपश्चिमका एक दुई ठाउँमा भने अति ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति पनि कोशी, बागमती, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। बंगालको खाडीबाट र अरब सागर दुवैतिरबाट उच्च जलबाष्प सहितको वायु नेपालतिर आइरहेकाले देशैभर उच्च वर्षाको सम्भावना देखिएको हो। मनसुनको न्यून चापीय रेखा नेपालतर्फ नसरे पनि मनसुन सक्रिय गराउने न्यून चापीय प्रणाली सघन रूपमा विकास भएको महाशाखाले जनाएको छ। यस्तै उपल्लो वायुमण्डलमा पनि न्यून चापीय प्रणाली विकास भएको छ। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक हो, तर यस वर्ष अक्टोबर 7 अर्थात् असोज 21 गतेसम्म मनसुन कायम रहने मौसमविदको अनुमान रहेको छ। मनसुन पुनः सक्रिय भएसँगै ठाउँ ठाउँमा पहिरो खस्दा सडकहरू अवरुद्ध भएका छन्। यसैबीच वर्षासँगै खसेको पहिरोका कारण कान्ति लोकपथ पूर्ण रूपमा अवरुद्ध भएको छ। मकवानपुरको बकैया गाउँपालिका 12 घट्टेपाखा स्थित सडकमा पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको मकवानपुर जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सडक विभागसँगको समन्वयमा पहिरो हटाएर सवारी साधन सञ्चालनको प्रयास जारी छ। उता छिमेकी मुलुक भारतको मुम्बई भारी वर्षाका कारण जलमग्न भएको छ। भारतको आर्थिक राजधानी मानिने मुम्बई र आसपासका क्षेत्रमा भारी वर्षा भएको हो, जसका कारण तल्लो क्षेत्र डुबानमा परेका छन्। धेरै उपनगरीय क्षेत्र पनि डुबानमा परेका छन्, जसका कारण स्थानीय रेल रोकिएका छन् भने मुम्बई आउने कम्तीमा 14 उडान डाइभर्ट गरिएको छ। भारी वर्षाका कारण बृहन मुम्बई महानगरपालिकाले आज बिहिबार सबै विद्यालय र कलेजमा बिदा दिएको छ।